हातमा हम्मर छिनोली शिलामाथि ठोक्छन्, पछि मूर्ति बनेपछि देउता मानी ढोक्छन्। मतलबी दुनियाँको यही छ रीतिथिति, त्यही भएर हरेस खान हुन्न सितिमिति, त्यही भएर हरेस खान हुन्न सितिमिति। दर्शकबिन नमस्कार। कार्यक्रम सुरसागरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म राजेश ढकाल। कार्यक्रम सुरसागरमा हामी मौलिक नेपाली लोकगीत संगीतसँग सम्बन्धित रहेर अग्रज स्रष्टा, सर्जक, गायक गायिकाहरूसँग अन्तरङ्ग साङ्गीतिक कुराकानी गर्दै आइरहेका छौँ। त्यसै अनुरूप आज हामीले कुराकानी गर्न गइरहेका छौँ लोकप्रिय संगीतकार, गायक, अहिलेका व्यस्त सर्जक आशिष अविरल। आउनुहोस् कार्यक्रममा उहाँलाई स्वागत गरौँ। कार्यक्रम सुरसागरमा यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
आशिष अविरल अहिलेको व्यस्त संगीतकार, संगीत संयोजक, सबैले रुचाएको कलाकार पनि। आजको आशिष अविरल हुनुभन्दा पहिला जसलाई त्यो आफ्नो पुरानो परिचय अत्यन्त प्यारो लाग्छ, जुन धरातलबाट आज यो ठाउँसम्म आउनुभयो, त्यो पुरानो परिचयतर्फ थोरै फर्केर हेरौँ न।
बागलुङ जिल्लाको गलकोट नगरपालिका वार्ड नम्बर 7 सिरबारीमा मेरो जन्म भयो। म चाहिँ सानैदेखि नै बाँसुरी बजाउने अनि मादल बजाउने, हार्मोनियम बजाउने कामहरू गर्थेँ मैले। अनि हामी लामो समय गाउँमै चाहिँ सांस्कृतिक कार्यक्रमहरू गरेर पनि बिताइयो लगभग स्कुल टाइमसम्ममा। त्यसपछि यहाँ आइसके पछाडि अब शास्त्रीय सङ्गीतको स्टुडेन्ट पनि हो म। अनि त्यो सिक्दा सिक्दै मैले चाहिँ लोक गीतबाट चाहिँ मैले आफ्नो रेकर्डिङको यो चाहिँ यात्रा सुरु गरेको हो मैले।
अब बहुआयामिक व्यक्तित्वको धनी हुनुहुन्छ। सङ्गीत भर्नुभयो त्यत्तिकै सफल भयो, सङ्गीत संयोजन गर्नुभयो एरेन्जको रूपमा, त्यो पनि झनै सफल भयो। बाजा आफै हाल्नुहुन्छ, कतिपय साउन्ड इन्जिनियरको रूपमा पनि काम गरिरहनु भएको छ, गायकको रूपमा पनि पछिल्लो समयमा हुँदाहुँदा अत्यन्त रुचाइदिनु भयो दर्शक श्रोताले यहाँको आवाजलाई। के भनेर सम्बोधन गरौँ यहाँलाई मैले?
अब पछिल्लो समयमा मलाई दर्शक श्रोताहरूले एउटा चाहिँ गायकको रूपमा पनि एक्सेप्ट गरिदिनु भएको छ। त्यसले गर्दा म एउटा सङ्गीतकर्मी हो, यसलाई सङ्गीत कर्म गरि नै रहनेछु। म एउटा गायक भने पनि, सङ्गीतकार भने पनि, सङ्गीत संयोजक भने पनि, अब वाद्यवादक भने पनि, अथवा म चाहिँ मिक्सिङ गर्ने यताउता भनेपछि साउन्ड इन्जिनियर भने पनि, अब यो एउटा सङ्गीत कर्ममै छु म। एकजना मान्छेले अब कलाकारितामा एउटा राम्रो काम गर्यो भने उसको कला अन्य पेसामा जाँदाखेरि पनि उसले राम्रो गर्न सक्छ। जस्तो अब कुनै एउटा राम्रो एक्टर छ भने ऊ राम्रो पेन्टर भएको पनि पाइन्छ, कोही कोही राम्रो गायक छ भने राम्रो अनि सङ्गीत गर्ने पनि हुन्छ। त्यो रिलेटेड नै हुन्छ हजुर।
पाटो हो
तर यो अलि धेरै विधामा काम गर्दाखेरि चाहिँ अलिकति परिचय बनाउन चाहिँ गाह्रो हुँदो रहेछ।
के चाहिँ मुख्य के चाहिँ हो त भन्ने खालको।
हजुर, जस्तो अब कोही मान्छेहरू मसँग यहाँ आउनुहुन्छ, कलाकारहरू झोकिनुहुन्छ उहाँ। कोही मसँग गीत एरेन्ज गराउन आउनुहुन्छ, उहाँले चाहिँ मलाई के भन्नुहुन्छ भने यो त एरेन्जर होला, यो त अरू त होइन होला होइन। अनि कोही फेरि सङ्गीत माग्न आउनुहुन्छ होइन, मेरो कम्पोजिसन माग्न, अनि तपाईँ एरेन्जर पनि हो र तपाईँ भन्नुहुन्छ। फेरि मैले पञ्चेबाजा पनि बजाउँछु, पञ्चेबाजा बजाउने काम गर्न आउँदाखेरि यो नितान्त पञ्चेबाजा बजाउने मान्छे होला यो होइन, यसले अरू त गर्दैन होला भन्ने ठान्नुहुन्छ। अनि उहाँ एरेन्ज पनि हो, उहाँ चाहिँ के अरे गायक पनि हो भन्दाखेरि फेरि उहाँहरू चकित हुनुहुन्छ। अनि फेरि म गायकको रूपमा हुँदाखेरि अब यो अरू वाद्यवादन यिनीहरू त गर्दैन होला यसले भन्ने हुन्छ। अब फेरि म मिक्सिङ पनि गरिरहेको हुन्छु, यो मिक्सिङ गर्न आउने मान्छेहरूले फेरि के भन्नुहुन्छ भने यसले अरू गर्दैन होला, यो मिक्सिङ यसको मेन पेसा होला। त्यसले गर्दा यो भयो भने अलिकति कन्फ्युजन अनि एउटा परिचय बनाउन चाहिँ अलिक गाह्रो हुँदो रहेछ।
यहाँले सुरुमा एउटा लोकगीत रेकर्ड गराउनु भएको थियो, जो यहाँकै आवाज शब्दलयमा। सायद त्यतिखेरको कालखण्डमा विदेश जाने एउटा प्रचलन बढिरहेको थियो होइन, भिसा आउँदैछ भन्ने खालको एउटा गीत थियो। त्यो गीतको विषयमा अलिकति बताइदिनुहोस् न।
त्यति बेला चाहिँ विशेष गरी दोहोरी गीतहरूप्रति मेरो त्यति धेरै आकर्षण रुचि थिएन। मलाई चाहिँ लोक लय चाहिँ मन पर्थ्यो, जस्तो सालेजो अथवा कौडा अथवा हाकपारे पालम होइन, अथवा यस्तो यस्तो सोरेठी, यस्तो गीतहरूप्रति म बढी आकर्षित हुन्थेँ। विशेष गरी दोहोरी फर्मेट चाहिँ मलाई त्यति धेरै रुचिको विषय थिएन। पछि म आउँदै गएँ गीतहरू गर्दा साथीसँग त्यताउता दोहोरी गर्ने हुँदाखेरि ल मैले पनि दोहोरी गीत गर्नु पर्यो भन्ने भएर म त्यता आकर्षित भएँ।
र मैले चाहिँ सुरुमा चाहिँ एउटा सम्धि सम्धिनी भन्ने गीत पनि गरेको थिएँ मैले। अनि त्यसपछि मैले यो दोस्रो एल्बम चाहिँ मैले भिसा आउँदैछ भन्ने गरेको थिएँ। यो पनि त्यति बेला धेरैले मन पराइदिनु भएको थियो होइन।
एक टुक्का हामी आम दर्शकको लागि सुनाउन चाहन्छौँ कृपया।
ए सधैँभरि विदेशको खेलमा, ए विदेशको खेलमा, ए सके पैसा बसेर होटेलमा, ए विदेशको नसा लाउँदैछ, चिन्ता मान्नु पर्दैन पियारी, ए चाँडै नै भिसा आउँदैछ। Thank you.
आहा आहा, सायद होटेल पसलमा बसेर समय बित्यो, अब मेरो भिसा आउँदैछ प्यारी, विदेश गएर टन्न पैसा कमाएर लिएर आउँछु र तिमीलाई सुख दिउँला, चिन्ता नगर, यही भन्न खोज्नु भएको थियो गीतमा।
त्यो दलालले धोका दिएको यस्तै यस्तै कथाहरू थियो त्यो गीतमा समसामयिक। अहिले पनि त्यो चलि नै रहेछ। अब नेपालको लामो लर्को विदेशतिर जाँदाखेरि अब दुःख लाग्छ होइन, यहीँ बसेर केही गर्ने वातावरणहरू बन्न सके हुन्थ्यो।
हुन त सफलताका कहानी त्यत्तिकै सजिलै कसका बनेका हुन्छन् र जो स्वर्ण अक्षरले लेखियोस् त्यसभित्र त्यत्तिकै ठुलो त्याग, तपस्या र सङ्घर्ष पनि लुकेको हुन्छ। हामीले यहाँकै मुखबाट यहाँका हरेक अन्तर्वार्तामा पनि सुनिरहेका हुन्छौँ। साङ्गीतिक क्षेत्रमा लाग्दै गर्दाका पूर्वार्धका दिनहरू अत्यन्त कठिन थिए। काठमाडौँमा बस्ने पनि ठेगाना थिएन, जो अत्यन्त कष्टपूर्ण तरिकाले कति साथी भाइ आफ्ना नातेदारको सहयोगमा त्यो बास लिएर, आश्रय लिएर, सहयोग लिएर आज त्यो ठाउँबाट यो ठाउँसम्म आइपुगेको एउटा कलाकर्मी, त्यो विगत त्यो कहाली लाग्दो स्थितिलाई फर्केर हेर्दा कस्तो लाग्छ अहिले?
धेरै लामो बाटोहरू पार गरेर आइयो जस्तो लाग्छ, काली लाग्छ, डर लाग्छ, ओहो त्यहाँबाट यहाँसम्म आइयो र पनि फेरि अब यहाँसम्म त आइयो, फर्केर हेर्दा फेरि काली लाग्छ, फेरि अगाडि जाने गन्तव्य, अगाडिको चाहिँ एउटा यात्रा सम्झँदाखेरि फेरि त्यतिकै एउटा उत्साह भनौँ कि अथवा डर भनौँ कि अथवा फेरि पनि एक खालको त्रास भनौँ कि त्यस्तो लाग्छ। किन भन्दा नेपाली सङ्गीतमा धेरै चिजहरू गर्न बाँकी छ अझै। यो नेपालको म्युजिकलाई एउटा यो लेभलसम्म त ल्याइयो सबै मिलेर, अब यसलाई अगाडि लानको लागि पनि थुप्रै कामहरू गर्नुपर्ने देख्छु मैले। अझै धेरै कुराहरू एक्सप्लोर हुन बाँकी छ।
हुन त पछिल्लो समयमा यहाँले हरेक गीत, चाहे यहाँका गीत चलचित्रले लिएर आफ्नो चलचित्रमा समावेश गरोस् या अलिकति परिमार्जित रूपमा व्यावसायिक रूपमा प्रयोग गरोस्, हरेक सिर्जना मौलिक धारमा टेकेर लोक लयलाई नै आधार बनाएर अलिकति फरक तरिकाबाट आएका छन् र दर्शक श्रोताले रुचाइदिनु भएको छ। पछिल्लो समय अत्यन्त जनमनमा बसेको गीत परानौ, यो गीतको विषयमा के भन्नुहुन्छ?
यो गीत चाहिँ ए मेरो हजुर 3 मा समेटिएको गीत हो। यसमा अन्जु पन्तजी र मैले गाएको थियौँ, हाम्रो आनन्द अधिकारीले लेख्नु भएको थियो
चलचित्र ए मेरो हजुर 3 मा समेटिएको गीत हो।
3 मा हजुर हो। अनि अब सुनिल कुमार थापा दाईले उहाँले मेरो आवाज सुनेपछि तपाईँको आवाज नै ठिक छ भन्नुभयो। खास त यो मैले अरूकै लागि बनाएको थिएँ, अरू सिङ्गरको लागि, अनि यो तपाईँको आवाजमा हामी चाहिँ यो मुभीमा राख्न चाहन्छौँ भनेर भनेपछि अनि म त अब पहिला लोकदोहोरी गीत गाएँ तर त्यति धेरै सफल हुन सकिनँ, म मध्यम मध्यम भएँ। त्यसपछि म म्युजिक एरेन्ज, म्युजिक कम्पोजिसनतिर लागेँ, त्यहाँ मैले राम्रो सफलता पाएँ र सबैको माया पनि पाएँ र त्यसपछि त्यसै बेला अगाडि बढाइरहेको थिएँ। लगभग गायनप्रतिको मोह मेरो लगभग भङ्ग भइसकेको थियो, भङ्ग भइसकेको थियो मेरो।
हराइसकेको थियो।
जब उहाँले भन्नुभयो भने मलाई डर लाग्यो, यत्रो ठुलो ब्यानरमा सुहाना, अनमोल केसी होइन, हाम्रो मेगा स्टार सङमा मेरो आवाज भने म एकदम मलाई नर्भसनेस बढी भयो। अनि त्यो गीत निस्कने बेलामा म एकदमै विचलित थिएँ। गीत आयो मार्केटमा, ओहो अब के भन्ने भने फेरि त्यहाँ फेरि कमेन्टहरू पनि फेरि अब मेरो त नयाँ आवाज सुने त्यहाँ, कस्तो खालको आवाज हो यो, बुढोको आवाज जस्तो, कसैले दोहोरे आवाज भनेको छ, कसैले के आवाज यो अनुमोललाई सुट भएन के, अनेक प्रकारका त्यो कमेन्टहरू अहिले पनि पुरानो कमेन्टहरू हेर्न सकिन्छ सायद। अनि तर भ्युज चाहिँ एकदमै उर्लियो हजुरको चाहिँ त्यो गीत चाहिँ एक दिनमा 1 मिलियन भ्युज गयो एक दिनमा, रेकर्डै ब्रेक गर्यो त्यसले।
एक दिनमा।
ओहो, यता गाली अलिअलि चाहिँ म प्रति नेगेटिभ कुराहरू पनि छ, त्यो कुराले गर्दाखेरि भएछ। अनि फेरि मान्छेले फेरि त्यत्रो मन पराइरहेछन्। अनि त्यसको केही दिन पछाडि फेरि त्यो कमेन्ट आउन थाल्यो कि ओहो यो गीत त जति सुने त्यति सुन्न मन लाग्ने पो रहेछ, हामी सुरुमा बुझिएन होइन, सुरुमा सुन्दा कस्तो कस्तो लाग्यो भन्ने कमेन्टहरू पनि आउन थाल्यो। त्यसपछि
यसैमा जोडेँ मैले अलिकति त्यो आवाजलाई चाहिँ यहाँले अलिक ख्याल ठट्टा जस्तो तरिकाले गाउनुभएको, अलिकति फरक शैलीबाट त्यो आवाज निकाल्नु भएको, त्यो किन र कसरी सम्भव भयो?
एउटा क्यारेक्टरलाई चाहिँ दिमागमा राखेर मैले गरेको थियो। अब चाहिँ मैले एउटा
के क्यारेक्टर थियो त्यो, कस्तो क्यारेक्टरलाई चाहिँ सुहाउनु पर्ने थियो बताइदिनुहोस् न।
त्यो चाहिँ अब अनुमोल केसी त्यहाँ एउटा गाउँमा उनी चाहिँ चर्चित फिल्ममा चाहिँ चर्चित एउटा स्टार हुन्छन्, उनी सिङ्गरै हुन्छन्। तर त्यो गाउँमा जाँदाखेरि उनी भेष बदलेर गएका हुन्छन् होइन। अनि त्यहाँ जाँदाखेरि उनले चाहिँ गएको यो फलानु सिङ्गर हो भन्ने नचिनियोस्, त्यसले गर्दाखेरि पनि खासमा मेरो आवाज त्यहाँ भयो खासमा हो, फरकै गरेर गाउनु पर्ने थियो, त्यसले गर्दा।
त्यो फरक गरेर गाउनु पर्ने थियो, त्यही फरक आवाज आम दर्शकको लागि सुनाउँछौँ आज हामी आशिष अविरलकै यो आवाज।
ए ताम्रपत्र कोरे मैले शिलालेख ठोके, पिरिमका तिम्रा मैमा आफ्नै दिलमा खोपे, तन पनि तिम्रै नाउँ मनै तिम्रै नाउँ, तमसुकै गरिदिया धनै तिम्रै नाउँ, आफ्नो मन त ए आफ्नो मन त आफ्नो मन त मायामा धाइरहने, ए मायाको मन ढुङ्गैमा जाइरहने, परान परान संसार यस्तै रहेछ नि परान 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 संसार यस्तै रहेछ नि परान। Thank you.
शब्द त्यो खालको एउटा मेलोडी त मौलिक लोकधारलाई टेकेर आएको छ नि, होइन र?
हो, एकदमै लोकै, यो गन्धर्व शैलीकै गीत हो यो। अनि यसमा मैले अलिकता फ्युजन गरेको छु मैले, जस्तो पूर्वको अन्तरामा वारे बन वारे बन मयुरको ताती, ए झल्को तिम्रै मात्र आउँछ दिन होसियार राति, यो अलिकति पूर्वेली पन पनि छ यसमा होइन। अनि यो एउटा कोर लोकगीतै हो यो।
मध्यम लेभलका सर्जक कलाकारहरूले आशिष अविरलसँग काम गर्नको लागि अलिकति गाह्रो होला, महँगो रेट होला, त्यो हिसाबले पनि जोडिन अलिकति हिचकिचाइरहनु भएको पनि हुनसक्छ। के भन्नुहुन्छ, उहाँहरूले आशिष अविरलसँग काम गर्न सक्ने सम्भावना कतिको कस्तो छ?
मलाई हरेक प्रोजेक्टमा लगभग घाटा परेको हुन्छ, किन भन्दाखेरि म एउटा गीतमा जति टाइम मैले इन्भेस्ट गरेको हुन्छु त्यो टाइमको हिसाबले अन्य मेरै एउटा चाहिँ सरदरका साथीहरूले त्यति टाइममा धेरै नै पैसाको हुने गरी काम गर्नुभएको हुन्छ क्या, त्यो क्वान्टिटीको हिसाबले धेरै हुन्छ।
थोर थोरै लियो भने क्वान्टिटीको हिसाबले धेरै गर्नुहुन्छ।
तर मैले चाहिँ त्यही एउटै काममा मैले धेरै टाइम इन्भेस्ट गरेको हुन्छु, त्यसले गर्दाखेरि त्यो काम गर्ने मान्छेलाई त त्यसले बेनिफिट हुन्छ, तर मैले
अनि यसरी बुझौँ न त, मेहनत, परिश्रम र समय लगानी अनुसारको पैसा लिएको हो आशिष अविरलले, महँगो होइन,
त्यो पनि कम, मैले त्यो अनुसार पनि एकदमै मिनिमम मैले जति मेहनत गरेको हुन्छु त्यसको धेरै नै मिनिमम पारिश्रमिक लिएको हुन्छु मैले खासमा। यत्रो वर्ष काम गरियो, यत्रो अनुभव भयो, नेपालको एकदमै सम्भावना भएको कलाकारहरूको लागि म काम गर्न चाहन्छु, चाहे त्यो नयाँ होस्, चाहे पुरानो होस्, चाहे हाम्रो समकालीन होस् होइन। उहाँहरूको राम्रो प्रोजेक्ट छ, राम्रो गीत छ, राम्रो सङ्ग बन्छ भने त्यसमा त अफकोर्स मलाई काम गर्न मन छ। तर कस्तो भने स्ट्रगलर भयो अथवा अलिअलि रहर मात्रै छ त्यस्तो मान्छेको लागि गर्नको लागि मात्रै अथवा पैसा लिनको लागि मात्रै त्यो काम गर्न मलाई अलिक कम रुचि हुन्छ।
गर्नैका लागि मात्रै।
काम कहिलेकाहीँ त गर्नुपर्छ, त्यो आकल झुकल कहिलेकाहीँ एउटा रिलेसनको कुरा लिने कुराले गर्दाखेरि पनि त्यो आउँछ, तर चाहिँ मलाई त्यो काम गर्न नपरे हुन्थ्यो जस्तो लाग्छ मलाई। एउटा म्युजिक ट्र्याक तयार पार्दाखेरि धेरै मेहनत भएको हुन्छ। एउटै म्युजिक पिसलाई चाहिँ सिलेक्ट गर्नलाई 12-15वटा म्युजिक पिस बनाएर बल्ल एउटा सिलेक्ट गरेर बनाएको हुन्छ होइन। अनि अब त्यो चिज चाहिँ गएर मार्केटमा गएर मान्छेले सुनेन, मान्छेको नजरमा परेन भने त त्यो मेहनत त खेर गयो नि त।
अत्यन्त व्यस्त सङ्गीतकार, सङ्गीत संयोजक, अब गायकका रूपमा पनि यहाँले धेरै गीतहरू गाइसक्नु भएको छ।
अनुभव पनि छ, किनकि धेरैपल्ट नेपाली गीत सङ्गीतमा लड्दै फेरि धुलो टकटकाउँदै उठ्दै अगाडि बढ्ने प्रयास गरेर आज यो अवस्थामा हुनुहुन्छ, यो ठाउँमा हुनुहुन्छ। नेपाली गीत सङ्गीतको यो वर्तमान परिस्थिति, यो बजार, यो अवस्थालाई चाहिँ यहाँले कसरी निहालिरहनु भएको छ?
नेपालमा अब एक प्रकारको चाहिँ परिस्थिति बनेको छ। त्यो के त भन्दाखेरि जो चाहिँ गीत गाउँछ, गीत हिट हुन्छ, ऊ चाहिँ फेरि स्टेज पनि जान्छ, स्टेज प्रोग्रामहरू पनि गर्छ। त्यो कलाकारहरूको लागि मात्र अहिले सर्भाइभ गर्न सम्भव देखिएको छ। नभए हजुरले युट्युबमा गीत निकाल्नु र त्यसको रेभिन्यूले धेरै हिट भयो भने त्यसको चाहिँ लगभग बराबर
बल्ल लगानी उठ्ला।
होला। एकदमै अपवाद एक्सेप्सनै कुनै एकदमै ब्लकबस्टर हिट भयो भने अलिकति कमाए जस्तो देख्ला, तर फेरि एउटाले कमाएर भयो भने त्यसपछि फेरि लगातार दुई चारवटा फ्लप भयो भने त फेरि पैसा जान्छ होइन। त्यसले गर्दाखेरि लगभग सापो नापो सफल मान्छेको पनि बराबर जस्तो देखिन्छ। तर कसलाई चाहिँ राम्रो भएको छ त भन्दा जो स्टेजमा पनि जानुहुन्छ, जो स्टार सिङ्गरहरू हुनुहुन्छ, उहाँहरूले गीत पनि गर्नुहुन्छ, उहाँहरूको लागि राम्रो छ। अब त्यो बाहेककोलाई चाहिँ निकै गाह्रो छ। अब
व्यवस्थित तरिकाले गीत सङ्गीतको बजार नीति नियमन भइदियो भने यो गीत सङ्गीतले कोल्टे फेर्न पनि सक्छ। यहाँसँग त्यस्ता कुनै केही अनुभवहरू छन्, अर्थात् त्यो खालको एउटा दृष्टिकोण जो यहाँले व्यक्त गरिरहँदा गीत सङ्गीतमा लगानी गर्ने लगानीकर्ताहरूको, सर्जकहरूको त्यो भविष्य सुनिश्चित हुन सकोस्?
एउटा जत्था चाहिँ जसले हिट हुनको लागि जे गर्छ होइन, उसले चाहिँ अश्लीलताको कुरादेखि लिएर हिंस्रक कुराहरूदेखि लिएर तिनी कुराहरू गरेर के गरेर हुन्छ दर्शकहरूको श्रोताहरूको एटेन्सन खिच्न चाहन्छ होइन। र एउटा छ जसले चाहिँ कलाकारिताबाटै फेरि उसले काम राम्रो अटेन्सन चाहिँ क्रिएट गरिरहेको छ। अब यो परिवेशमा मैले के देख्छु त भन्दाखेरि निकट भविष्यमै नेपालको म्युजिक मार्केट चाहिँ एकदमै फिल्टर हुनेवाला छ। अब जेन्युन चिज मात्रै रहन्छ अथवा जसमा प्रतिभाको एकदमै प्रचुर सम्भावना छ र एकदमै एक्स्ट्राअर्डिनरी ट्यालेन्ट छ त्यो मात्रै यहाँ टिक्छ, अरूलाई गाह्रो हुन्छ। अब अहिले मध्यम स्तरको कलाकारहरूलाई गाह्रो हुँदै गएको छ। जो शौखिन छन् हुनुहुन्छ, सोखले गर्नेहरूलाई त त्यो त सम्भवै छैन। पलायनको रेसियो पनि एकदम बढी छ होइन। अनि यहाँ हामीले चाहिँ जो जसको कामहरू गर्ने गरेका थियौँ उहाँहरू नै यहाँ मार्केटमा हुनुहुन्न, राम्रै गीतहरूको रेकर्डिङ गरिरहने, राम्रै व्यवसाय गरिरहनेहरू होइन। अब नयाँ भाइ बहिनीहरू पनि त्यस्तै के अरे उसमा हुनुहुन्छ र दुई चारजना चाहिँ के अरे स्टारडम क्रिएट गर्न सक्नेहरू त्यो उसको पनि फेरि एकदम सेक्योर त मैले कसैको पनि देख्दिनँ। केही समयको लागि जो जो चाहिँ एउटा हाइपमा आउँछन् एकदमै औँलामा गन्ने सक्नेहरू मात्रै टिक्ने त्यस्तो खालको अवस्था अब आउँछ।
त्यो देख्नुहुन्छ यहाँले
त्यो म प्रष्टै म त्यो देख्छु। अब जस्तो कोही मान्छेले गीत लगानी गरेर कुनै कम्पनीले एउटा गीत लगानी गर्छ, 8-10 लाख खर्च हुन्छ, 10 लाख पनि भ्युज गएन, पैसा त $100 पनि आउँदैन। अहिलेको हाम्रो इन्कमको एउटा सोर्स भनेको युट्युब मात्रै छ र त्यो केही अडियो प्लेटफर्मको थोरै मात्रामा छ। अब यो अवस्थामा त कसरी चाहिँ यो मान्छे सर्भाइभ हुन सक्छ त? दुईटा गीत डुबे त 20 लाख गयो, तिनवटा गीत गयो 30 लाख गयो, कतिन्जेल टिक्ने कतिन्जेल गर्ने।
कतिन्जेल टिक्ने, लगानी गर्ने
ल एउटा गीत चल्यो अरे त्यसले चाहिँ फेरि 15-20 लाख कमाउला, यता लगानी हजुरको 50 लाख पुगिसक्छ सर्भाइभ।
30-50 लाख पुगिसकेका हुन्छ,
तर त्यसैमा एउटा कुनै स्टार सिङ्गरले गीत गर्यो, उसले चाहिँ स्टेज सोहरू गरेर पैसा कमायो भने त ऊ त सर्भाइभ हुन सक्छ नि त, त्यताबाट मेरो।
त्यताबाट मेकअप गर्न सक्छ।
त्यसले गर्दा अब एउटा फेरि मुभीहरूको लागि काम गर्ने, मुभीको लागि गीत गर्ने भनेको फेरि नितान्त त्यसले रेभेन्यू जेनेरेट गर्ने भन्दा नि एउटा मुभीको एउटा एडभर्टाइज जस्तो हो मुभीको लागि गीत गर्ने भनेको। त्यसले गर्दा मुभीको लागि काम गर्ने पनि एउटा रहिरहन्छ।
यसैमा जोडे मैले, हजुरले भन्नुभयो धेरै कलाकारहरू फिल्टर हुने अवस्था छ निकट भविष्यमा, यहाँले भन्नुभयो। यो जब प्रविधि सजिलो आइदियो नि, हिजोको दिनमा त यो खालको सजिलो त थिएन नि त अवस्था, त्यसले गर्दा अलिकति सोखै सोखमा पनि, रहरै रहरमा पनि, लहरबाजीमा पनि कलाकार बन्ने किसिमको
हजुर, थिएन थिएन थिएन।
होड छ, त्यही त, जो हबीको रूपमा आए र एक दुईवटा गीतहरू कता कता कागताले परि पनि हाल्यो, त्यसपछि अर्को गीत नचल्दाखेरि त्यसको पराकाष्ठमा के भयो त भन्दाखेरि या त हिंस्रक टाइपको पनि गीत बनाउन लाउने या त चाहिँ अश्लील खालको पनि गीत बनाउने भयो नि त।
होडबाजी नै भएको हो कि?
केही गर्दाखेरि पनि हुँदैन, के गर्ने त, जे गर्दा पनि चल्दैन होइन। ल फलानु नाचेर गीत चलेको थियो त्यसैले नचाम चल्दैन, र फलानाले गीत गाएको थियो त्योसित त्यसको फलानु गीत चलेको थियो त्योसित गीत गाउनु पर्यो र पनि चल्दैन, अब गर्ने के त भन्दा अनि अब मान्छे चाहिँ फ्रस्ट्रेसन भयो नि त। जब फ्रस्ट्रेसन भइसकेपछि मान्छेले चाहिँ यसरी अर्को बाटो मान्छे हिँड्न बाध्य भयो। त्यो बाटो चाहिँ गलत छ र यो कुराले समाजलाई पनि राम्रो गर्दैन।
अत्यन्त सान्दर्भिक। करोडौं दर्शकको नजरमा परेको अर्को फेरि गीत सुन्छौँ हामी यति बेला, छुनु मुनु। यो गीतको विषयमा के भन्नुहुन्छ?
यो गीत एउटा मुभीको लागि बनेको गीत हो खासमा। यो अब म हजुरलाई भन्नु यात्रा मुभीको लागि गीत बनेको हो। पछाडि त्यो गीतमा अलिकति केही समस्या भयो। दाई हाम्रो आदरणीय स्वर्गीय चाहिँ हाम्रो केशव भट्टराई दाई उहाँ भित्र जानुभयो। एकनारायण भण्डारीजीले लेख्नुभएको, अन्जु पन्तजी र मैले गाएको यो गीत चाहिँ पछि फेरि ए मेरो हजुरमा पनि राख्ने कुरा भयो। ए मेरो हजुर 4मा त्यहाँ फेरि अन्जु र आशिषकै आवाज, अनुमल र सुहाना सेम सेम रिपिट हुन्छ, नगरौँ भन्ने टाइपको कुरा आएछ। अनि त्यसपछि गीत एकदम पुरानो भयो। गीत चाहिँ लगभगै 5-7 वटा टुक्रा भएर चोरी भएर गीत निस्किसक्यो यसको। अब गर्ने के होइन दाइ, एकदम ढिला भयो हजुरले। उहाँले चाहिँ यो मेरो हजुर 5मा राख्छु भन्नुभएको थियो, होइन दाइ म ढिला भयो म आफै निकाल्छु भनेर मैले चाहिँ बाध्य भएर आफै मैले चाहिँ मेरै युट्युब च्यानलमा निकालेको छु। अनि दर्शक श्रोताले मन पराइदिनु भयो एकदम।
सुन्छौँ हामी एक टुक्का यहाँकै आवाजमा।
मग मग बास्ना धुपी मन त पर्यो छैन खुबी, ये हो जनमाया सुन त अरूकै सम्पत्ति हो गरे हुन त, अरूकै सम्पत्ति हो के रे हुन त, छुनु मुनु छुनु मुनु सानो माया, नुनु मुनु नुनु मुनु सानो माया, छुनु मुनु छुनु मुनु सानो माया, नुनु मुनु नुनु मुनु सानो माया। Thank you.
चाहे चलचित्रमा प्रयोग गर्नुहोस्, चाहे यसलाई फरक बाजा प्रयोग गर्नुहोस्, तर छनक त आशिष अविरलका जुन गीत अहिले हामीले सुनिरहेका छौँ त्यो पुरै धार मौलिक, पुरै लोकपन नै पाइरहेका छौँ हामी।
म चाहिँ विशेष गरी अब वेस्टर्न म्युजिक पनि मैले पढेको पनि हो, अब पियानोको म स्टुडेन्ट हो। अब हाम्रो शास्त्रीय सङ्गीतको त म अब मैले त्यो पनि पढेकै हो मैले होइन, ललित कलामा ब्याचलर मैले सकेको छु, मास्टर गर्दै। हाम्रो यहाँकै मौलिक चिजलाई नै हामीले प्रवर्धन गर्नुपर्ने रहेछ भन्ने मलाई बिचमा आएर महसुस भयो। जब मैले आधुनिक गीतहरू गर्दै थिएँ अनि तिमी बिनाको जीवन तिमीले दिने माया लगायत गीतहरू चलिरहेको थिएँ, अनि मलाई चाहिँ होइन नेपाली पनको गीतहरू, नेपाली जनजनले मन पराउने गीतहरू, अब हिन्दी गीत जस्तो त बनिरहेछ नि, हामीले किन बनाउनु जरुरी छ, इङ्ग्लिस गीत जस्तो त बनिरहेछ, उनीहरूले बनाइरहेछ त्यही डाइरेक्ट सुने भयो, तर हाम्रो गीतलाई परिष्कृत गर्न त उनले त गरिदिँदैनन् नि त।
आफ्नैपनलाई चाहिँ प्रायोरिटी दिनुपर्छ,
आफ्नै पनलाई हाम्रो पनलाई परिष्कृत गर्दै परिमार्जन गर्दै यसलाई नै प्रवर्धन गर्नुपर्छ भन्ने लाग्छ मलाई।
परिष्कृत गर्दै परिमार्जन। असाध्यै राम्रो धारणा। अघि जोडेकै प्रसङ्गमा आएँ, कसैको पनि भविष्य सुरक्षित देख्दिनँ यही परिस्थितिले, यही अवस्थाले भन्ने यहाँले एउटा अलिकति चिन्ताको विषय पनि उठाउनुभयो।
हजुर हो।
यसो गर्न सकियो, यस्तो नीति नियमन आइदियो भने यो नेपाली लोकगीत सङ्गीतको भविष्य र आम कलाकारमी सर्जक उहाँको भविष्य सुरक्षित हुन सक्छ भन्ने टु the point त्यस्ता केही टिप्सहरू छन् यहाँसँग?
अब नेपालमा विशेष गरी कलाकारमा सम्भावना भएका, अब स्ट्रगल गरिरहेका असफल भएको मान्छेलाई पनि मलाई सब्सिडी चाहिन्छ, उसलाई टेक केयर चाहिन्छ भन्ने कुरा भन्दा पनि अब जो जसले आफ्नो बलबुतामा एउटा खालको पहिचान बनाउन सफल हुनुभएको छ कलाकारहरू, त्यसको लागि राज्यले विशेष तरिकाले ध्यान दिनु जरुरी छ। चाहे सङ्गीतकारको कुरा होस्, चाहे गायक गायिकाको कुरा होस् होइन, चाहे वाद्यवादकको कुरा होस् होइन, उहाँहरूको राज्यले एउटा चाहिँ विशेष केयर गर्न जरुरी छ। किन भन्दाखेरि अब यसरी त कलाकारिता त रित्तिन्छ त होइन, सबै विदेश जाने, अहिले भएको राम्रो गरेका मान्छेहरू चाहिँ यहाँ नबस्ने होइन, अब स्ट्रगलरहरू मात्रै यहाँ बस्ने भयो भने अहिले त हाम्रो म्युजिक अथवा फिल्म मेकिङ सबै कुरा एउटा बायाँ सर्दैछ, एउटा चाहिँ हामी भ्रूण अवस्थाबाट एउटा बालक अवस्थामा आएका छौँ भने यहाँको अहिले भएकै जनशक्ति पनि पलायन भयो भने यो अवस्था कहाँ जान्छ त? यो बारेमा राज्यले राम्ररी सोच्नु जरुरी छ। कला संस्कृति भन्ने चिज त राष्ट्र बचाउने कुरा हो नि त। हामीले अहिले चाहिँ नेपालको चाहिँ अधिकांश चाहे पिकनिक भन्नु, चाहे चाहिँ के अरे बिहेबारी भन्नु, चाहे चाहिँ अनि के अरे पार्टीहरू भन्नु, तिनीहरूमा चाहिँ नेपाली गीतहरूको बज्ने एउटा रेसियो बढेको छ नि त पहिलाभन्दा। पहिला जुन हिन्दी गीत र इङ्ग्लिस गीत एकदम व्यापक बज्थ्यो भने अहिले त्यही दाँजोमा नेपाली गीत पनि बज्छ।
छ,
यस सुखद कुरा, यसले त एउटा भाषिक अतिक्रमण हुनुबाट त जोगाएको हो त होइन।
यो सुखद कुरा पनि हो।
यो कुरालाई त राज्यले त सही नीति बनाएर लिनु पर्यो नि त।
अब यति बेला गीत सङ्गीतकै कुराकानी जोडिरहेको यो सन्दर्भमा काले केटो सुन्छौँ हामी। धेरै दर्शक श्रोताको रोजाइमा परेको गीत हो यो पनि। यो गीतको विषयमा अलिकति बताइदिनुहोस् न,
यो ऐचु पैचु फिल्ममा यसमा चाहिँ अस्मिता अधिकारी जी र मैले गाएको गीत हो। यसमा चाहिँ हाम्रो कृषाजीले डाइरेक्सन गर्नुभएको थियो, अनि स्वस्तिमा बहिनी अनि हाम्रो पारस एलेक्स भाइ अनि डान्स गर्नुभएको गीत हो। एकदमै मन पराइदिनु भएको छ, एकदम खुसी लाग्छ।
सुनाउनु कृपया।
हे मेरी केटीले यो मेरी केटीले, मेरी केटीले यो मेरी केटीले, फुर्ती फार्दी निकै लाउँछे माया लाउन भाउ खान्छे मेरी केटीले, फुर्ती फार्दी निकै लाउँछे माया लाउन भाउ खान्छे मेरी केटीले।
लगभग कार्यक्रमको उत्तरार्धतिर छौँ। मैले अघि नै यहाँलाई अवगत पनि गराएँ। धेरै कुरा सुन्न मन छ, किनकि यहाँका अनुभव, अनुभूति, त्यो सङ्गीतको ज्ञान, तर समय छोटो छ। अरू बसाइमा पनि हामी जोड्दै रहौँला।
हजुर,
अघि यहाँले नै भन्नुभयो म त्यति धेरै महँगो छैन, मैले जति समय खर्चिन्छु, जति मेहनत गर्छु त्यो अनुसार पारिश्रमिक लिइरहँदा मलाई घाटा परिरहेको छ, किनकि मैले त्यति मेहनत गरेको हुन्छु एउटा गीत सङ्गीतको काममा। आम दर्शकको चासोको विषय पनि हुनसक्छ। अलिकति सबैको नजर जाने भनेको त्यही रहेछ, त्यो आर्थिक पाटो। यो सन्दर्भमा बताउन मिल्छ भने बताइदिनुहोस् न कृपया। आर्थिक पाटो चाहिँ कस्तो छ, कतिको मजबुत छ यहाँको चाहिँ?
अब मैले सुरुमा पनि भनेको थिएँ, मैले पैसा चाहिँ कमाउन सकिनँ नै, किनभने मैले पैसा कमाउने उद्देश्यले म्युजिक क्षेत्रमा आएको पनि थिइनँ। तर कस्तो भने जति कमाएँ होइन त्यो म्युजिकमै राम्रो गर्न सकौँ भनेर कमाएँ। मैले कमाएको चिजहरू यही म्युजिकको इक्विपमेन्टहरू किन्नमै मैले खर्च गरेको छु, यत्रो स्टुडियो बनाउन मैले खर्च गरेँ होइन। र अझै पनि सायद मसँग पैसा भएको भए मैले यही स्टुडियोलाई नै अझै थप इक्विपमेन्टहरू राखेर एउटा साउन्ड रेकर्डिङलाई अझै मजबुत बनाउन मलाई चाहना छ।
भने यसरी बुझौँ आशिषजी, कमाउनु भयो, कमाउनु भएन होइन, जति कमाउनु भयो तर यही म्युजिक क्षेत्रमै यसैले अझ राम्रो गर्नलाई लगानी गर्नु
मसँग यदि केही कमाइ छ र मैले कमाएको केही हो भने यही स्टुडियोमै छ होइन।
लाग्छ नि। आम दर्शकहरूलाई दुई चारवटा घर होलान्, गाडी होलान्, एउटा विलासित भौतिक पूर्वाधारहरू होलान्,
मेरो के एकदम मसँग केही पनि छैन, यो स्टुडियो बाहेक मसँग केही पनि छैन। अनि म एकदमै साधारण सिम्पल तरिकाले बसिरहेको छु। अनि अब सायद पैसाको लागि भन्नुभन्दा पनि अब म्युजिकको लागि नै काम गर्दाखेरि मैले पैसालाई त्यति धेरै महत्त्व दिइनँ मैले।
समय आउँछ त्यो पनि हामी कामना गरौँ।
आउला आउला आउला।
लगभग उत्तरार्धतिर छौँ। हाम्रो जोडी एउटा गीत हामीले सुन्नै पर्छ।
हाम्रो जोडी अहिलेको महाजात्रा मुभीमा भर्खर भर्खर रिलिज भएको अनि गीत हो, अस्मिता अधिकारीले मैले गाएको छु। सानो टुक्रा सुनाउँछु म। हे यो दुनियाँ धरती आकाश, यो दुनियाँ धरती आकाश, जुन अनि ताराले भगेरा र भगेरी नै छक्कै हाम्रो पाराले, यो हाम्रो जोडी त, यो हाम्रो जोडी त, आहा क्या राम्रो भन्ने साराले, आहा क्या राम्रो भन्ने साराले।
आहा, यहाँको यो अत्यन्त व्यस्त समय, जो अहिले पनि सङ्गीतकै कर्ममा हुनुहुन्छ, काम गरिरहनु भएको थियो र र हामी आइसकेपछि यहाँले यति यो महत्त्वपूर्ण समय पनि हामीलाई उपलब्ध गराइदिनु भयो। स्वस्थ रहनुहोला, यहाँको स्वास्थ्यले साथ दिइरहोस्, नेपाली गीत सङ्गीत अझ उचाइमा पुग्न सकोस्। यहाँको पूर्ण साङ्गीतिक सफलताको कामना पनि हाम्रो तर्फबाट। धेरै धेरै धन्यवाद यहाँलाई।
एउटा चाहिँ लुकेका प्रतिभाहरूलाई पनि बाहिर ल्याउने चाहिँ एउटा उद्देश्य अनुरूप राजेशजी हजुरले मलाई जुन यो मौका दिनुभयो, यसको लागि एनटिभी प्लस र स्वयं हजुरलाई र यो कार्यक्रम युनिट सबैलाई हृदयदेखि कृतज्ञता जाहेर गर्न चाहन्छु। र नेपाली दर्शक श्रोताहरूले नेपाली गीतहरूलाई अथाह माया देखाइरहनु भएको छ। यो हाम्रो लागि ठुलो इन्सपिरेसन हो, ठुलो प्रेरणा हो। यस्तै माया दिइराख्नु होला। हामी हजुरलाई नेपाली गीत अझ थप बलियो गरी, थप चाहिँ नयाँ, थप नौलो तरिकाले सुनाउने प्रयास गरिरहनेछौँ। धन्यवाद।
दर्शकबिन, आज हामीले कार्यक्रम सुरसागरमा साङ्गीतिक संवाद गर्यौं। अहिलेका व्यस्त सङ्गीतकार, सङ्गीत संयोजक, गायक, लोकप्रिय कलाकार आशिष अविरलसँग। आजको साङ्गीतिक सन्दर्भ यहाँहरूलाई कस्तो लाग्यो? अर्को हप्ता यसै गरी एकजना अतिथिको साथमा साङ्गीतिक कुराकानी गर्नको लागि हामी आउने नै छौँ। तबसम्मको लागि आजको साङ्गीतिक संवादबाट म लगायत हाम्रो युनिटलाई बिदा दिनुहोस्। यहाँहरू हेर्दै रहनुहोला एनटिभी प्लस। नमस्कार।